भुन्टीको दाजु टोक्लेलाई जसरी भए पनि पैसा आजको आजै जम्मा गर, मेरो पैसा फिर्ता गर्दे भन्दै भुन्टीको श्रीमान भूपेन्द्रले टोक्लेलाई चेतावनी दिइरहेका हुन्छन्। मेरो पैसा आज बुझाएनस् भने तिम्रो बहिनीको र मेरो सम्बन्ध राम्रो हुनेवाला छैन र तिम्रो बहिनी र मेरो सम्बन्ध राम्रो हुन चाहन्छौ भने तुरुन्त पैसा जम्मा गरिदेऊ, त्यसपछि बल्ल तिम्रो बहिनी र मेरो सम्बन्ध राम्रो हुनेछ र मलाई आवश्यकता परेको बेलामा तिम्रो बहिनीले मलाई थाहा नदिकन सुन गरगहनाहरू सबै बेचेर तिम्री आमालाई उपचार गरेको रहेछ। त्यो पैसा जसरी भए पनि मलाई चाहियो, मलाई अहिले आवश्यकता परिरहेको छ। मेरो कारले ठक्कर दिएको घाइतेलाई आज हस्पिटलबाट डिस्चार्ज गर्नुपर्ने 4-5 लाख पैसाको आवश्यक परिरहेको छ। जसरी भए पनि त्यो पैसा मलाई जम्मा गरिदेऊ भनेर टोक्लेलाई भनिसकेपछि टोक्ले पनि सोचमा परिरहेका हुन्छन्। अहिलेको अहिले तत्कालै पैसा कहाँबाट लिएर आउनु भन्दै सोचिरहेका हुन्छन्, टोलाइरहेका हुन्छन्। त्यही क्रममा टोक्लेको बुवाले भेटिसकेपछि, होइन छोरा, किन तिमी अहिले आँखाबाट आँसु पिलपिल झार्दै उभिरहेका छौ भनेर भनिसकेपछि बाउ छोरा अँगालो हालेर धेरै मनमा कुराहरू खेलाइरहेका हुन्छन्। आखिर छोरालाई यति ठुलो समस्या परेको छ, अब कहाँबाट कसरी पैसा ल्याउने छोरा, अब कसरी पैसा त्यो जम्मा गरेर छोरी बुहारीको दाजुलाई बुझाइदिनु त भनेर सोचिरहेका हुन्छन्। र आखिर आफ्नो आमाको खुसीको लागि टोक्ले भने धेरै अगाडि बढिरहेका हुन्छन्, धेरै मनमा कुराहरू खेलाइरहेका हुन्छन्। आफ्नो आमालाई भने त्यो कुराहरू सुनै।
सोल्टिनी जिउ।